पैसा कमाउने माध्यम भनेको एउटा राम्रो माध्यम सुँगुर पालन हो है साथीहरू। सुँगुर पालनबाट हामीले मजाले मनग्गे आम्दानी लिन सकिन्छ, राम्ररी मजाले पैसा कमाउन सकिन्छ है। त्यस्तो यिनीहरूलाई खटिराख्नु पर्दैन है। यो सुँगुरलाई फिटको दाना भने दिएको छैन है साथीहरू। फिटको दाना दिएको छैन, मैले घरै सारो हरियो परियोमा मकैको च्याक्ला र ब्रान हल्का मिसाएर दिने गरेको छु है। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज अब धेरै साथीहरूले भन्नुभएको छ कि मलाई पनि पाल्न मन लागेको छ होइन, कसरी स्टार्ट गर्ने, त्यो त मैले हजुरहरूलाई कति भिडियो सेयर गरिरहेको छु। आज चाहिँ मैले यो टपिकमा चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु कि यो एउटा राम्रो पैसा कमाउने एउटा माध्यम भनेको हाम्रो यो सुँगुर पालन पनि हो है। एउटा राम्रो माध्यम हुन्छ नि त होइन, कुनै पैसा कमाउने एउटा माध्यम के हो होइन भन्ने एउटा सबैलाई पैसा कमाऊ होइन भन्ने एउटा सोच हुन्छ नि त होइन। त्यस्तो सोच जसको पनि हुन्छ, त्यस्तो सोचको जति पनि हुनुहुन्छ त्यस्तो सोचै गर्ने जति पनि साथीहरू हुनुहुन्छ, राम्रो माध्यम एउटा पैसा कमाउने राम्रो माध्यम, राम्रो बेस्ट व्यवसाय भनेको एउटा सुँगुर पालन पनि हो। सुँगुर पालेर पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ। एउटा पैसा कमाउने माध्यमको रूपमा यो सुँगुर पालेर पनि, व्यावसायिक रूपमा सुँगुर पालेर पनि हामीले पैसा कमाउन सकिन्छ है त साथीहरू। अब हजुरहरूले अवश्य पनि मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। 10-15 मिनटको भिडियो हुन्छ र अब भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटेको कुराहरू हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला र नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्न है त साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू। म चाहिँ स्टार्ट यहीँबाट गर्छु है, किनकि हाम्रो यता मासतिर घरबाट आउने बाटो यहीँ पर्छ र म चाहिँ यहीँ पस्छु है साथीहरू। अब यो यस्तो हुन्छ है, एउटा पैसा कमाउने माध्यम भनेको एउटा राम्रो माध्यम सुँगुर पालन हो है साथीहरू। सुँगुर पालनबाट हामीले मजाले मनग्गे आम्दानी लिन सकिन्छ, राम्ररी मजाले पैसा कमाउन सकिन्छ है। तर यो सुँगुर कुन सुँगुर भन्ने एउटा जिज्ञासा लाग्छ मनमा होइन, यो सुँगुर चाहिँ कुन सुँगुर हो भन्दा चाहिँ यो हाम्रो गाउँघरमै पाइने लोकल सुँगुर हो है साथीहरू। कुनै पनि क्रसिङ यसमा कुनै पनि मिक्स भन्ने छैन। धेरै साथीले मलाई कमेन्टमा सोधी भनी पनि राख्नुपर्छ, यो हजुरको सुँगुर लोकल सुँगुर चाहिँ होइन है भन्नुभएको छ। तर साथी हजुरले हेर्दै हुनुहुन्छ नि, यो चाहिँ प्योर लोकल सुँगुर हो है। हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो यो। यो कुनै शङ्का गर्ने, त्यस्तो शङ्का गर्ने कुरै हुँदैन है साथीहरू। यो चाहिँ हाम्रो गाउँघरमै पाइने प्योर लोकल सुँगुर हो है त साथीहरू। यो चाहिँ मेरो चाहिँ यो मैले कुनै पनि बाहिरबाट बच्चा किनेर पाठा किनेर मैले ल्याउने गरेको छुइनँ। यो चाहिँ मेरो चाहिँ आफ्नै माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छ है साथीहरू। म चाहिँ जहिले पनि चारो दिइसकेँ, अहिले भर्खर चारो दिएको है। चारो दिइसकेर म चाहिँ अलिकति फ्री हुन्छु, त्यही भएर फ्री समयमा चाहिँ मैले भिडियो सेयर गर्ने गरेको छु है त साथीहरू। किनकि हाम्रो आफ्नो अब व्यस्तताको कारणले कति व्यस्त भइन्छ होइन, त्यही भएर चाहिँ हामी आफ्नो आफ्नै व्यवसाय छ हाम्रो, आफ्नो आफ्नै व्यवसाय आफ्नो आफ्नो काममा हामी व्यस्तता हुन्छौँ। त्यो कामलाई हामीले सकाएर पनि यो कम्ती समयलाई सदुपयोग गरेर पनि हामीले सुँगुर पालन गर्न सकिन्छ है साथीहरू। धेरै यिनीहरूलाई खटिराख्नुपर्छ भन्ने पनि छैन। अब कतिवटा काम गरेर यिनीहरूलाई मैले भनिरहेको छु, यिनीहरूलाई चारो पानी भनेको त्यही हामीले तिनचोटि दिने गरेको छु मैले है, तिनचोटि दिने गरेको छु मैले है, ज्यादा पनि दिने गरेको छैन। तिनचोटि बिहान दिन्छु है, 6-7 बजी दिन्छु उठेर। त्यसपछि अनि यिनीहरूलाई दिँदा भनेको त्यही 10 बजेतिर होइन, 9-10 बजेतिर दिने गरेको छु। मलाई पछ्याउँछ क्या यिनीहरूले, दिने गरेको छु। त्यसपछि यिनीहरूलाई मैले बेलुका है, बेलुका मैले 5-6 बजीतिर चारो दिने गरेको छु है त साथीहरू। त्यति खटिराख्नु पर्दैन है साथीहरू। तर चारो भनेको चाहिँ मैले भनिरहेको छु, बिहान एक बान पकाउँछु भाँडामा, ठुलो भाँडामा। अनि मेरो 20-25वटा सुँगुर छ है। सुँगुरलाई सासानो गरी त्यस्तो छ, तर मेरो यस्तो यो यस्तो अनि कटिङको माउहरू गरी त्यही 18-19वटा होइन, त्यस्तै 15 त्यस्तै छ सुँगुर मेरो है साथीहरू। अनि चारो भनेको बिहान बेलुकी पकाउने गरेको छु मैले है साथीहरू। त्यस्तो यिनीहरूलाई खटिराख्नु पर्दैन है। कस्तो राम्रो राम्रो छ क्या यो सुँगुरहरू चाहिँ देख्न सक्नुहुन्छ है। हजुरहरूले अब सुँगुर पालिराख्नु भएको छ भने त्यो सुँगुर कतिको राम्रो हो भन्ने कुरा हजुरहरूले थाहा पाइ नै हाल्नुहुन्छ है। यो लोकल सुँगुर पाल्न चाहिँ एकदम सजिलो छ है।
अब व्यावसायिक रूपमा हामीले कुनै होइन केही आम्दानी स्रोत बनाउन भन्ने एउटा सोच आउँछ, त्यस्तो सोच आउँछ भने चाहिँ यस्तो है साथी, हजुरहरूले खाली समय बिताइराख्नु भएको छ भने चाहिँ कुनै व्यवसाय गरिराख्नु भएको छ, खाली समय के टाइम छ भने यो थप सुँगुर पालन होइन, ज्यादा यसैमा यस्तो है, यसैमा म खट्छु, कुनै मेरो व्यवसाय छ नि यसमै खट्छु भनेर एउटा अलिकति लागि परेर होइन लाग्नुहुन्छ भने चाहिँ अलिक ज्यादै पाल्दा पनि हुन्छ र अरू व्यवसाय पनि छ र हजुरले कम्ती समयलाई सदुपयोग गर्छु। मैले चाहिँ अब म आफै गर्छु है, मेरो बुढोको भनेको होइन, मेरो बुढाको अर्को छ व्यवसाय, मैले भनिसकेँ। हाम्रो माथि मिल पनि फर्निचर पनि अहिले चलिरहेछ, मिल पनि एकदम चलिरहेछ, सिजन हो नि त अहिले हाम्रो काठ मिलको सिजन हो, यतिखेर एकदम व्यस्त छ है, व्यस्त जस मिल पनि चलिरहेको हुन्छ, हाम्रो फर्निचर पनि अहिले चलिरहेछ। यो चाहिँ मैले गरिराखेको यो चाहिँ है, यो किनकि चारो दिन ओर्न त सघाउनुहुन्छ, तर बिहान बेलुका चारो पकाउनु त्यस्तो झन्झट हुँदैन, म आफै गरिहाल्छु। घरको काम गरेर पनि त्यसलाई चारो पकाउँदा पनि रोकिराख्नु पर्दैन होइन, पर्दैन, एकछिन चारो आगोहरू लगायो त्यस्तो रोकिराख्नु पनि पर्दैन। त्यही भएर चाहिँ हामीले एउटा पैसा कमाउने राम्रो माध्यम सुँगुर पालन हो है। कम्ती समय छ भने सुँगुर पालेर पनि राम्रो पैसा कमाउन सकिन्छ हामीले है त साथीहरू। तर यस्तो हुन्छ, अब कुनै व्यवसाय गरिराख्नु भएको छ होइन भने त कम्ती समयलाई सदुपयोग गरेर गर्ने हो, कम्ती कम्ती सुँगुर पाल्ने, 20-25वटा 30वटासम्म सुँगुर पालिरहेको छु मैले चाहिँ होइन। अब हजुरको अब व्यवसाय कुनै छैन, म सुँगुरै पालन गर्छु होइन, सुँगुर पालन गर्छु र सुँगुर पालनमा अलिकति व्यस्त हुन चाहन्छु र सुँगुर पालनलाई अलिकति निरन्तर दिन चाहन्छु र सुँगुर पालनमै फोकस गरेर चाहिँ म व्यवसाय गर्न चाहन्छु, एउटा केही पैसा कमाउने एउटा माध्यम बनाउँछु भन्ने एउटा सोच छ हजुरहरूको भने चाहिँ सुँगुर पालनबाट एकदम राम्रो पैसा कमाउन सकिन्छ हामीले है त। तर हामीले यसैलाई निरन्तर त दिन राखेको छु, कम्ती कम्ती भए पनि। अब यस्तो हुन्छ नि त, कम्ती समयलाई छ आफ्नो, त्यसैलाई सदुपयोग गरौँ भनेर चाहिँ मैले यो मेरो म अब घरमा काम गरेर पनि मैले चाहिँ यो कम्ती सुँगुर पालन गरेर चाहिँ मैले केही होइन आम्दानी स्रोत बनाऊँ होइन, केही पैसा कमाउँ होइन, जे गर्ने हामीले पैसाको लागि हो है, पैसाको लागि काम गरिन्छ, हामीले सुँगुर पालिन्छ, कुनै व्यवसाय गरिन्छ होइन, व्यापार व्यवसाय गरिन्छ पैसाको लागि। पैसा नभई हाम्रो जीवनमा केही पनि हुन्न है, पैसा चाहिँ चाहिन्छ है, पैसा बिना त हुँदैन है त साथीहरू। त्यही भएर पैसाकै लागि हो हामीले गर्ने भनेको, पैसाको लागि हो है। एउटा राम्रो माध्यम भनेको सुँगुर पालन है, पैसा कमाउने माध्यम भनेको चाहिँ एउटा राम्रो माध्यम मलाई चाहिँ त्यस्तो लाग्छ है त साथीहरू। देख्न सक्नुहुन्छ यो हेर्दा हेर्दै बढ्छ। अब हजुरहरूले यो सुँगुर मेरो भिडियो सेयर गर्छु, गर्दा गर्दै बेच्ने बेला हुन्छ है, बेच्ने बेला भएको थाहै हुँदैन यो सुँगुर चाहिँ। तर यो तरिका सुँगुर अब त्यो तरिकाले अब बेच्न थाहै नपाई अब बढिरहेको हुन्छ क्या सुँगुर चाहिँ, किनभने मैले चाहिँ लट लट गरेर राखिरहेको हुन्छु नि त सुँगुर, ठुलो पहिलो दोस्रो तेस्रो चौथो होइन, त्यस्तो गर्दै मैले चाहिँ ठुलो सानो एकदम मिलाएर खोरमा लाउने गरेको छु क्या। त्यही भएर चाहिँ पैसा पनि आइरहेको छ होइन, खर्च हुँदैन है। त्यही भएर चाहिँ मैले चाहिँ सुँगुर पालेर पनि मैले राम्रो पैसा पनि कमाइरहेको छु है त साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ सुँगुरहरू चाहिँ। यो पनि कटिङको लागि एकदम रेडी भइसक्यो, मागिराख्नु भएको छ है मलाई चाहिँ यो सुँगुर पनि मागिराख्नु भएको छ, कति मागिराख्नु भएको छ। अब त बेच्ने बेला भयो, नबेच्ने नबेच्ने, गाउँकै अब फ्रेस हाउसहरू छ नि त होइन, गाउँकै फ्रेस हाउसहरू छ, त्यस्तो दाईहरूले पनि कति माग्नुहुन्छ। तर मैले चाहिँ अलिकति समय राखौँ न होइन। अहिले मेरो अलिकति मेरो सुँगुर अलिक ठुलो भनेको मैले अस्ति नै बेचेको छु होइन, बेचेको छु अस्ति नै ठुलो लटको सुँगुर। त्यही भएर चाहिँ अहिले सानो लटको सुँगुरले त्यति चारो खाँदैन नि त, चारो खाँदैन। चारो भने प्रशस्त छ हाम्रो होइन, चारो अब प्रशस्त छ भने यस्तो हुन्छ, हामीले सुँगुर पालेको छौँ होइन, सुँगुर पालेको छौँ भने हामीले जहिले पनि हरियो परियो अब घराइस चारो बनाएर दिँदा, मैले अब यो देख्न सक्नुहुन्छ, यो मैले यो सुँगुरलाई फिटको दाना भने दिएको छैन है साथीहरू, फिटको दाना दिएको छैन, मैले घराइस चारो हरियो परियोमा मकैको च्याक्ला र ब्रान हल्का मिसाएर दिने गरेको छु है त साथीहरू। मैले चाहिँ त्यही भएर घराइस चारो बनाएर दिने भएपछि हरियो परियो हामीले आफ्नो खेतबारीमा जो चाहिँ गर्नुपर्ने हुन्छ है, जो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सुँगुर पालन गर्दा अगाडि नै हरियो परियो जो गरौँ भन्न चाहन्छु है त म चाहिँ, किनकि हामीले सुँगुर पालिसकेपछि त हामीले यिनीहरूलाई चारो पानी त दिनु पर्यो है। चारो यिनीहरूलाई अब यस्तो हुन्छ है, जो गरिँदैन र दानै दिएर पाल्छु भन्ने एउटा सोच आउँछ होइन, आयो त्यस्तो सोच छ, त्यस्तो सोच आयो भने पनि दानै दिएर पनि पाल्न सकिन्छ है, दाना दिएर पाल्न सकिन्छ। तर घरै चारो बनाएर दिँदा भन्दा के मात्रामा अलिकति कम्ती आफूलाई बस्छ होइन, किनकि दाना अब फिटको दाना किनेर दिँदा त कति महँगो पर्छ हजुरहरूलाई थाहै छ होइन, थाहै छ। त्यही भएर चाहिँ घरै चारो बनाएर दिँदा चाहिँ अलिकति के हुन्छ भने आफूलाई राम्रो फाइदा बस्छ है। आफ्नो मेहनत हो नि त, आफूले मेहनत गरेर त्यो घरै चारो बनाएर दिएपछि त आफ्नो मेहनतको त आफूले नै लिने भयो नि त होइन। त्यो फिटको दाना किनेर त्यसरी पैसा त्यता फिटको दानातिर त वेस्ट भएन, त्यतातिर पैसा गएन होइन, त्यो पैसा पनि आफ्नै भयो है। त्यही भएर मैले चाहिँ घरै चारो बनाएर दिने गर्छु। तर अब अलिक असहज छ र हरियो परियो लाउनको लागि अलिकति खेत टाढा छ होइन, टाढा छ र अलिकति हजुरहरूलाई असहज लाग्यो भने चाहिँ फिटकै दाना दिँदा पनि आफूलाई फाइदा हुन्छ है। तर केही मात्रामा अलिकति कम्ती कम्ती फाइदा होला, फाइदा नहुने भन्ने चाहिँ होइन है साथीहरू, त्यस्तो हुन्छ, फाइदा नहुने भन्ने चाहिँ होइन है साथीहरू फिटको दाना दिँदा पनि। तर मेरो चाहिँ अब फिटको दाना भन्दा मलाई चाहिँ घरै चारोले नै पुगिरहेको छ यिनीहरूलाई, किनभने आफ्नो खेतीपाती गर्दा हरियो परियो निस्किन्छ होइन, त्यतिखेर चाहिँ अब त्यो हरियो परियो निस्केको म चाहिँ यिनीहरूलाई दिने गरेको छु है। त्यसोबाट पनि बच्यो है, त्यसैबाट पनि हामीले चारो पानी पुर्याउन सकिन्छ। अनि त्यसपछि अफ सिजनमा भनेको हरियो परियो लाउनु पर्ने हुन्छ। हामीले कोपीको दल पनि अब राखेको छैनौँ, हामीले मुलाहरू लाग्छौँ पर हाम्रो मिलदेखि मासतिर खेतमा मुलाहरूको पत्ताहरू भयो, हामीले सुटुनीको पत्ताहरू यतिखेरसम्म चाहिँ हुन्छ। अब सुटुनीको पत्ता अलिक पछाडि सिजन अफ हुन्छ, हुँदैन, अब जस्ट सकिन सक्ने लागेको छ है, सकिन सकिने लागेको छ। अब यिनीहरूलाई मुलाको पत्ता हुन्छ। अब यता जोताएर धान पनि उठाइसकेको छौँ हामीले, पर पर खेत देख्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ हामीले धान पनि उठाइसकेको छौँ, हिजैसकेको छौँ हामीले होइन। अब त्यहाँ पनि जोताएर यसपालि चाहिँ अब अलिकति सुँगुर बढाउने सोचमै छौँ हामी, सुँगुरहरूलाई अलिकति बढाउनु पर्यो भन्ने सोचमै छौँ हामी। अब बढाउनु पर्यो भने हामीले यो जति पनि हाम्रो खेतहरू छ यो खेतमा चाहिँ गहुँ लाउनु पर्यो होइन, जोताएर गहुँ छर्नु पर्यो भन्ने एउटा सोच छ मेरो चाहिँ। अब हेरौँ, हेर्दै जाउँ अब के हुन्छ होइन। अब त्यो गहुँ अब हाम्रो खेत त खाली छ होइन, खाली खेतमा हामीले चाहिँ अब गहुँहरू लगायौँ भने एकदम राम्रो हुन्छ क्या। यो गहुँको जति पनि पिठो हुन्छ गहुँ पेलेर हामीले पकाएर दिँदा, काँचो दिँदा चाहिँ ज्यादा जुका पर्छ, छेर्छ होइन। यो गहुँ पनि त्यसरी काँचो चाहिँ दिनु हुँदैन क्या, ज्यादा मात्रामा भिटामिन प्रोटिन त्यस्तो हुने हुन्छ क्या गहुँमा चाहिँ। त्यही भएर चाहिँ पकाएर दिनु चाहिँ बेस्ट हुन्छ सुँगुरलाई है साथीहरू। किनभने इन्डियातिर चाहिँ अलिकति सस्तो पर्छ आँटाहरू होइन, आँटाहरू सस्तो पर्छ। अब सस्तो पर्छ भने भन्दैमा हामीले प्रशस्त मात्रामा यिनीहरूलाई काँचो दियौँ भने यिनीहरू ज्यादा जुका छिटो पर्ने होइन, अनि त्यसपछि छेड्ने मात्रा ज्यादा हुन्छ यिनीहरूलाई। त्यही भएर चाहिँ हामीले पकाएर दिँदाखेरि केही चारोहरूमा हरियो परियोमा अब मकैको च्याक्ला बनाएर मिसाएर दिँदा चाहिँ एकदम बेस्ट हुन्छ है। सुँगुरहरू बलियो पनि हुन्छ, यो आँटाले चाहिँ अलिक बलियो पनि हुन्छ। त्यही भएर चाहिँ अलिकति गहुँहरू पनि लगाउँ कि भन्ने सोचमा चाहिँ छौँ। अब हेर्दै जानुपर्छ अलिकति। यसपालि नहर चल्यो भने होइन, नहर चल्यो चाहिँ भने चाहिँ गहुँ छर्ने सोचमा छौँ। नहर चलेन भने गहुँ छर्नु हुँदैन, मिल्दैन है, किनभने हाम्रो पान लाउन अलिकति टाढो छ हाम्रो, त्यही भएर नहर चाहिँ घर नजिकै छ नि त होइन। अब पर बिग्रेर नहर चलेन भने चाहिँ हामीले गहुँ छर्न मिल्दैन है, किनभने पानीको सुविधा हुनु पर्यो है। पानीको सुविधा भयो भने चाहिँ एकदम राम्रो हुन्छ, गहुँ पनि फल्छ, गहुँलाई अहिले झन्झट पनि हुँदैन। छरेर हामीले यो कुखुराको सुली हुन्छ, सुली एकदम राम्रो मल हुन्छ होइन, मल त्यसको लागि पनि हामीले माथि भनिराखेको छौँ है, 10-12 बोरा जस्तो भनेको छौँ। अब तोरी छर्ने जस्ट तोरी चाहिँ यसपालि नछर्नु पर्यो, गहुँ चाहिँ छर्नु पर्यो भन्ने सोचमा। गहुँ छर्यो भने पछि फेरि अनि मकैलाई पनि हुन्छ क्या, फागुनतिर पाक्छ गहुँ, पाकेपछि फेरि अर्को बाली मकै लाउँदा हुन्छ नि त होइन, मकै लाउँदा हुन्छ। त्यही भएर चाहिँ हामीले यसपालि गहुँ पनि लाउनु पर्यो होइन। गहुँ सँगसँगै उठाएपछि लगत्तै जोताएर फेरि अनि मकै लाउनु पर्यो भन्ने एउटा सोच आएको छ यसपालि, हेर्दै जाउँ अब है। यसरी नै हामीले मिलाउनु पर्ने हुन्छ चारो पानी चाहिँ त साथीहरू, किनभने तर हामीले सुँगुर पालिसकेपछि सुँगुर चाहिँ आफूले आफ्नो खोरमा लाउन चाहिँ जान्नुपर्छ है साथीहरू। सुँगुर आफूले खोरमा चाहिँ प्रथम कुरा लाउन जान्नुपर्छ। मैले भनिरहेको छु कसरी लाउने कसरी मिलाएर राख्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ यो यति सुँगुर छ होइन, सानो मेरो सुँगुर पालन छ होइन, सानो सुँगुर पालन छ र पनि मेरो चाहिँ महिना कोही बेला त महिनामा मैले 2-3 चोटि पनि बेचेको हुन्छु होइन, 2-3 चोटि बेचेको हुन्छु। अब कम्ती कम्ती भए पनि तर पनि मेरो कटिङको चाहिँ 2 महिना 2-2 महिना ज्यादामा 2-2 महिनामा मेरो चाहिँ निस्किरहेको हुन्छ है कटिङको, मेरो खोरबाट चाहिँ है कटिङको बेचिरहेको हुन्छु। यिनीहरू पनि अहिले म तत्काल बेचेँ भने बेच्ने भएको छ, तर अलिकति चारो प्रशस्त मात्रामा छ मेरो होइन, त्यही भएर चाहिँ मैले राखेको छु यसलाई। अब यिनीहरूलाई अब यसलाई 1-1.5 महिना होइन तिर चाहिँ बेच्नु पर्ला भन्ने एउटा सोच आएको छ, हेर्दै जाउँ अब होइन। अब व्यापारीले अब हेर्नुभयो र मलाई राम्रो दाम आयो भने जस्तो दाम आयो सुँगुर अनुसार होइन। अब आफूले सुँगुर हेरेर हुन्छ, सुँगुर अब दाम लाउने खालको सुँगुर छ, ओजन पुग्ने खालको सुँगुर छ भने आफूले राम्रै दाम पाउने हो होइन। आफूले अब ओजनै छैन, आफूले धेरै दाम खोजेर पनि हुँदैन है, धेरै दाम खोजेर पनि हुँदैन। त्यही भएर चाहिँ अलिकति आफ्नो जति सुँगुर छ त्यो सुँगुर हेरेर सुँगुर अनुसार कति केजीको छ त्यो अनुसार चाहिँ पैसा आयो भने आफूले बेच्दा फरक पर्दैन है, बेच्दा हुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ यस्तो छ क्या, यसको चाहिँ डबल पिटको हो नि त, त्यही भएर चाहिँ सुँगुर पाल्दा चाहिँ डबल पिटकै पाल्नु भन्छु म चाहिँ है। डबल पिटको सुँगुरहरू छ, यो चाहिँ अलिकति सिङ्गल सिङ्गल छ तर लामो छ क्या, यो चाहिँ लामो छ। त्यसपछि मेरो चाहिँ यता पनि छ पाठाहरू देख्न सक्नुहुन्छ, यो पाठाहरू पनि एकदम राम्रो राम्रो भइसकेको छ है, देख्न सक्नुहुन्छ। तर कुनै कोही चाहिँ अलिक सानो कोही ठुलो त्यस्तो छ, र पनि सानो भए पनि त्यस्तो नराम्रो छैन, एकदम राम्रो राम्रो छ है त। हामीले यो स्यालले बोक्छ भनेर चाहिँ यो माथि यसरी काठ राख्छौँ क्या, काठ राख्छौँ, देख्न सक्नुहुन्छ। स्यालहरू एकदम लाग्छ नि त यतिखेर, देख्न सक्नुहुन्छ। मेरो एकदम रेडी भएको छ, यिनीहरू बेच्नको लागि चाहिँ रेडी भइसकेको छ है साथीहरू। अस्ति भर्खर बेचेको कटिङको दसैँतिरै बेचेको मैले दुईवटा कटिङको है, त्यो पनि राम्रो दाममा बेचेको थिएँ, 60-65 हजारमा त्यस्तै बेचेको थिएँ। अब फेरि हुन्छ मेरो। यति सुँगुर पालेर पनि हामीले राम्रो पैसा कमाउन सकिन्छ र राम्रो पैसा कमाउने माध्यम बनाउन सकिन्छ है सुँगुर पालेर पनि, देख्न सक्नुहुन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ, नराम्रो भन्न मिल्दैन यो सुँगुरहरूलाई है त। एकदम मजा मजाको छ। सानो छ मेरो सुँगुर पालन, ज्यादा भने ठुलो फार्मको मैले कुरा गर्दिनँ किनकि मेरो ज्यादा ठुलो पनि छैन, सानो सानो छ है, देख्न सक्नुहुन्छ। यसले पनि बिर मागिरहेको थियो, बिर ठुलो भएर भएन है। मेरो सुँगुर हेर्नु है, गाउँघरमा बसेर देख्न सक्नुहुन्छ है, गाउँघरमा बसेर पनि हामीले राम्रो अब पैसा कमाउने एउटा माध्यम सुँगुर पालेर पनि बनाउन सकिन्छ है साथीहरू। देख्न सक्नुहुन्छ सिम्पल र साधारण छ मेरो खोर है। हाम्रो चाहिँ अब व्यवसाय अलिकति फरक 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 छ होइन, त्यही भएर पनि हामीले चाहिँ अलिकति कम्ती कम्ती सुँगुर लगाएको हो है, किनकि भ्याउनु पर्यो होइन, भ्याउनु पर्ने हुन्छ नि त हामीले, नभए हामीले सुँगुर मात्रै पालेर त भएन है त साथीहरू। देख्न सक्नुहुन्छ घाम पनि एकदम मजा हेर्नु, सुँगुरहरू एकदम मजाले सुतिरहेको छ है, देख्न सक्नुहुन्छ पर है, त्यहीँ हो सुत्ने ठाउँै यिनीहरूको त्यहाँ हो है, एक थुप्रो भएर सुत्छ क्या यिनीहरू चाहिँ, देख्न सक्नुहुन्छ है, एक थुप्रो भएर सुतिरहेको हुन्छ क्या यिनीहरू चाहिँ। चारो दिन्छ भनेर म आउने बित्तिकै आउँछ क्या मतिर चाहिँ, देख्न सक्नुहुन्छ। मजाले हामीले यति सुँगुर पालेर पनि हामीले महिनाको होइन आफै खटियो भने पनि कम्ती सुँगुर यति यति सुँगुर पालेर भए पनि हामीले महिनाको 40-50 हजार चाहिँ मजाले कमाउन सकिन्छ है त। तर घरै चारो पकाएर आफू खट्नुपर्ने हुन्छ है, आफू नखटी त केही पनि हुँदैन, मेहनत र लगनशील चाहिँ एकदम हुनुपर्छ आफूमा, नत्र भने चाहिँ हुँदैन है त साथीहरू। अब हामी जे गर्दा जुनै व्यवसाय गर्दा पनि हामीमा हुनु पर्यो एउटा एकदम मेहनत, लगनशील, निरन्तरता हुनु पर्यो है। त्यो भएपछि हामीले जे व्यवसाय गर्दा पनि हामीले लङ लास्टिङ निरन्तर दिन सकिन्छ र लामो समय टिकाउन सकिन्छ जुनै व्यवसायलाई पनि है त साथीहरू। अब हजुरहरूले बुझिहाल्नु होला मैले भनेको अवश्य पनि है त साथी। केही छुट्यो होइन, मैले अब भन्दा भन्दा केही छुट्यो भने हजुरहरूले कमेन्टमा राख्न चाहिँ नबिर्सिनु होला र सँगसँगै कमेन्ट सँगसँगै लाइक त गरिदिइहाल्नु भयो होला। र अनि हजुरहरूले अब मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, हजुरहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र रेगुलर मेरो भिडियो हेरिदिनु होला है। हजुरहरूको माया साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले हजुरहरूलाई चाहिँ मेरो जति पनि सुँगुर पाल्ने तरिकाहरू होइन सेयर गर्न चाहिँ सकिरहेको छु, सम्भव भइरहेको छु है त साथीहरू। भन्दै आज अब अर्को भिडियोमा कुनै नयाँ टपिकको साथ चाहिँ उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।